समग्रमा त अहिलेको परिस्थिति जस्तो छ त्यो परिस्थितिमा हामीले गर्न सक्ने काम मेहनत गरेर गरिरहेकै छौँ र सुरुदेखिको एउटा ओरिएन्टेसनमा हामी अगाडि नै बढेका छौँ।
एउटा प्रश्न, जस्तो
प्रधानमन्त्रीलाई अलिकति सहयोग पनि गरिरहेको छैनन् मन्त्रीहरूले भन्ने पनि आरोप आइरहेछ कि।
त्यस्तो चाहिँ पनि होइन, त्यस्तो होइन।
एकचोटि बाम एकताको यहाँहरूले नारा लगाउनु भयो, फेरि ठुलो दुर्घटना भयो, यहाँहरू बिचमै त्यत्रो तिक्तता आयो, फेरि अहिले मात्रै फेरि तपाईँले बाम एकताको कुरा चाहिँ प्रसङ्ग निकालेको कुरा आइरहेछ पार्टीको।
पार्टी एकता कुरा।
पार्टी एकता, अब एउटा कुरा के हो भने हामी अहिले तत्काल र हतारमा वामपन्थी एकता पार्टी एकता गर्ने पक्षमा छैनौँ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
विगतमा जो दुर्घटना भयो धेरै राम्रो उत्साह आएर पनि, त्यसकारण अहिले पार्टी एकता या एक वाम एकता भन्ने कुरालाई भन्दा राजनीतिक स्थायित्वलाई, लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिँदै जाने र राम्रो सहकार्य गरेर काम गर्दै जाँदा परिणामले नै जनताले नै देख्ने गरी हुन्छ। अहिले पहिले नै पार्टी एकता र वाम एकता भनेर फेरि पुरानै दुर्घटना पुरानै स्थिति नहोस् भन्नेमा हामी अहिले सतर्क छौँ।
भनेपछि सोचेर बाम एकता हुन्छ अब।
हामी सतर्क छौँ, सतर्कताको साथ हामी अगाडि बढेका छौँ। त्यही बुझ्नु होला।